हेटौडा सेरोफेरो।
लामो समयपछि अन्ततः सरकारले देशको सातै प्रदेशको प्रदेश प्रमुख र राजधानी तोकेको छ। बुधबार दिउसो बसेको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मन्त्री परिषदले प्रदेश प्रमुख र प्रदेश राजधानीको लागि अस्थायी मुकाम तोकेको कुरा कानुन मन्त्री यज्ञ बहादुर थापाले जानकारी दिनुभएको हो। सो मन्त्री परिषदको निर्णय अनुसार प्रदेश नम्बर 1 को लागि विराटनगर, प्रदेश नम्बर 2 को लागि जनकपुर, प्रदेश नम्बर 3 को लागि हेटौडा, प्रदेश नम्बर 4 को लागि पोखरा, प्रदेश नम्बर 5 को लागि रूपन्देही, प्रदेश नम्बर 6 को लागि सुर्खेत, प्रदेश नम्बर 7 को लागि कैलालीको धनगढी अस्थायी राजधानीको रूपमा चयन भएको छ। प्रदेश नम्बर 1, 3, 5 र 7 मा प्रदेश राजधानीको विषयमा विभिन्न किसिमका जनदबावका कार्यक्रमहरू हुने गरेको थियो। जस अनुसार प्रदेश नम्बर 1 मा धनकुटा कि विराटनगर भन्ने पक्षमा विराटनगरले बाजी मारेको छ। सबैभन्दा बढी साक्षर रहेको प्रदेश नम्बर 3 मा हेटौडा, बनेपा, धुलीखेल, ललितपुर र भक्तपुरको कुरा उठिरहँदा सबै हिसाबले पाएक हेटौडालाई नै प्रदेशको राजधानीको लागि अस्थायी मुकाम तोकेको छ। प्रदेश नम्बर 7 मा रूपन्देही र दाङको विषयमा कुरा उठिरहँदाखेरि रूपन्देहीले बाजी मारेको छ। त्यस्तै गरी प्रदेश नम्बर 7 मा पनि कैलालीको धनगढी र दिपालको डोटी भन्ने विषयमा कैलालीले बाजी मारेको छ। त्यस्तै गरी उक्त मन्त्री परिषदले प्रदेश प्रमुखहरू पनि चयन गरेको छ। जसअनुसार प्रदेश नम्बर 1 मा गोविन्द सुकर, प्रदेश नम्बर 2 मा रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 3 मा अनुराधा कोइराला, प्रदेश नम्बर 4 मा बाबुराम कुँवर, प्रदेश नम्बर 5 मा उमाकान्त झा, प्रदेश नम्बर 6 मा दुर्गा खनाल, प्रदेश नम्बर 7 मा मोहनराज मल्ल चयन गरेका छन्। यसरी देउवा सरकारले प्रदेश प्रमुखहरू चयन गरिरहँदा देउवा सरकारले एकलौटी पाराले प्रदेश प्रमुख तोकेको भन्दै विपक्षीहरूले चर्को आलोचना गरेका छन्। विपक्षी नेताहरूका अनुसार अहिले देउवा सरकारले संविधानको मर्म र तत्कालको जनादेश विपरीत प्रदेश प्रमुख नियुक्ति गरेको भन्दै सरकार फेरिने बित्तिकै अहिले तोकिदिएका प्रदेश प्रमुखहरूलाई बर्खास्त गरी नयाँ नियुक्ति गर्नेछन्। हाल तोकिएका प्रदेश प्रमुखहरूमा 5 जना नेपाली काङ्ग्रेस र 2 जना मधेस केन्द्रित दल निकट रहेका छन् भने एमाले र माओवादी पक्षका कुनै पनि नियुक्ति छैनन्। प्रदेशको अस्थायी राजधानी तोकेको सन्दर्भमा पनि विभिन्न ठाउँमा आवाज उठ्न सुरु भइसकेको छ। जसअनुसार प्रदेश नम्बर 5 को अस्थायी राजधानी रूपन्देही बनेकोले दाङ नै हुनुपर्छ भन्दै दाङलाई पूर्ण रूपमा बन्द गरेका छन्। त्यस्तै गरी प्रदेश नम्बर 7 को अस्थायी राजधानी कैलाली बनेको भन्दै डोटी नै हुनुपर्छ भन्दै डोटीलाई पूर्ण रूपमा बन्द गरेका छन्।